बच्छ भन्ने ऊ त्यस्तो पक्षमा छ के होइन। मैले अहिले 2 महिना भयो, मैले तपाईँहरूलाई कार्ड देखाउन सक्छु होइन। म 2 महिना भयो मैले बाबुलाई हस्पिटल लगेको छैन। मैले समितिलाई पटक पटक फोन गर्दा पनि समितिको मान्छेले मसँग पैसा मतलब हामी भनेर धेरै टारे होइन। टारेपछि ठिक छ, समस्या होला, मेरो छोरालाई म पछि लान्छु भनेर मैले अहिले 2 महिना भइसक्यो मैले हस्पिटल लगेको छैन क्या। 28,000 समितिसँग आउँदैछ, आउँछ मेरो पैसा होइन, समितिले मलाई दिएको छैन क्या। मैले आज फोन गरेको आइतबार पठाइदिन्छु भनेछ। आइतबार फोन गरेर मैले बाबुलाई आइतबार जचाउन लाने हो, यतिसम्म आमा हो के। बाबुले मलाई मामा हस्पिटल जाने होइन भन्छ, बाबु म समितिसँग पैसा माग्छु र आउँछु है भनेर मुटुमा गाँठो पारेर आउँछु क्या म। त्यस्तो हो कि साथीहरू, बाउ भनेको बाह्रको काठ भन्छ नि, साँच्चीकै होइछ जस्तो लाग्छ क्या मलाई। भन्छ अझ छोराछोरीको लागि कमाउन अरे हो, कसको काम छोराछोरीको कमाउन गएको यही हो। एउटा छोरो मर्दा मरेर छोरो बाँचेर आउँदाखेरि तैँले 1 रुपियाँ सहयोग नगर्ने मान्छेले तैँले ला है बुढी पठ आफ्नो खातामा पैसा राखेर 1 रुपियाँ सम्झिन्न कि उसले। पैसा नभए पनि ठिकै छ, पैसा थिएन हामीसँग भनेर नि चित्त बुझ्छ नि त। खातामा पैसा राखेर बच्चाको औषधि नगर्ने कस्तो बाउ हो के? म घरमाबाट म उम्रिन्छ, मलाई त नोकर जस्तै गरेर राखेको छस् त नि। मेरो लाइफ त फेक आइडी बनाएर हेर्छस् होइन, मेरो फेक आइडी बनाएर हेर्छस् मेरो लाइफ हेर। म तँलाई कस्तो तरिकाले तँलाई म के गर्छु भन्ने मलाई थाहा छ क्या। जसरी म रुवाछस् नि त्यसै गरेर तँलाई जिन्दगीभर रुवाउने गराइन्छु भन्दा मेरो नाक काटेर फाल्छस्, मेरो नाम लक्ष्मी होइन ल। अति शोकी छु क्या मैले, बुझिस् नि। म जस्तो श्रीमती लिएर देखाउलास्, म जस्तो श्रीमतीले टर्चर सहेर बस्ने श्रीमती देखाउलास्, हेरौला म पनि नमरे बाँचे ठुलो ठुलो बाहिरबाट भए पनि, बुझिस् नि। त्यतिसम्म गरेको हो कि मलाई कसैले 1 रुपियाँ, मलाई कसैले 1 रुपियाँ, मेरो माइतीले पनि पैसा छ कि छैन, औषधि गर्ने पैसा छ कि छैन भनेर एकचोटि माइतीले पनि सोधेको होइन। मलाई मेरो मान्छेले कसैले सोधेको होइन कि श्रीमानले नसोधेपछि कसैले सोधेको होइन क्या। मैले त्यतिसम्म सहेको कि गाइजहरू, म कति पीडाहरू मैले सहेको क्या। भन्नुहुन्छ खाडीमा गएको छ, खाडीमा गएर त रमाउँछेस्, खाडीमा पैसाहरूले तेरो पैसा खाएर रमाउँछेस् भन्नुहुन्छ कि कतिपयले नबुझेर। मलाई थाहा छ खाडीमा कमाउँछ, खाडीमा दुःख छ, विदेशमा दुःख हुन्छ भन्ने मलाई थाहा छ। तर त्यो दुःख हुन्छ भन्दैमा परिवारलाई पेलेर, स्वास्नीलाई पेलेर, छोराछोरीलाई पेलेर त हुँदैन नि त, हुन्छ र? पैसा कमाउन गएको छ भनेर बुढीलाई पेल्ने, स्वास्नीलाई पेल्ने, मतलब स्वास्नीलाई जे पायो बोल्ने हुन्छ? बुढीलाई पनि बुढीले यहाँ तत्तर बित्तर पारिदियो भने बल्ल त्यो बुढीलाई हो के भन्ने, त्यो बुढीलाई गाली गर्ने हो, त्यो बुढीलाई भन्ने हो कि जो ठुपुक्क बसेर घर गरेर खाएको छ, श्रीमान फर्केर आउला भनेर बसेको छ, त्यो श्रीमतीलाई रात दिन टर्चर सहँदाखेरि राम्रो हुन्छ भने त खाडीमा गएर रात दिन पैसा कमाएको छ, रात दिन पसिनाले बेचेको छ आफ्नो शरीर, तर कसको लागि बेचिरहेछ त? तर त्यो बच्चाको लागि बेचेको हो त नि। त्यो दुःख पर्दा मलाई किन 1 रुपियाँ हेरेन के? मलाई 1 रुपियाँ किन दिएन? त्यसले खातामा पैसा राखेर महिना मरेपछि मलाई पठाइदिने, मैले चाहिँ छोरालाई दिनदिनै हस्पिटल लानुपर्छ, त्यसको महिना कुर्नुपर्ने, त्यसले खातामा पैसा राख्नुपर्ने होइन। यति गर्ने त्यसको भित्रदेखि माया हुन्थ्यो भने त त्यो खाताको पैसा निकालेर छोरालाई औषधि गर भन्ने सक्ने बाउ हुन्थ्यो के। म कति मुख कस्तो मुख बनाएर हिँडेको छु के मलाई थाहा छ, मैले भोगिरहेको छु। मैले फेरि यति सोच्ने हो साथीहरू, म यति सोच्छु, तर मलाई सोच्ने मान्छे कोही पनि छैनन् क्या। मैले समितिलाई त्यो बिल पठाइदिएको कति 1 महिना 3-4 दिन भइसक्यो, उसले बिल पठाएको छैन क्या।
उसले मलाई पटक पटक समस्या बतायो समितिको मान्छेलाई र मैले ठिक छ समस्या मान्छेलाई पर्छ, म बाबुलाई फेरि लान्छु भनेर म वेट गरेर बसेको के। तर पनि समितिले मलाई पैसा हाल्दैन। आज मैले मेरो छोरालाई जचाउन लगेको छैन क्या। आज मेरो छोराको हालत फेरि त्यही ठाउँमा आयो भने नि म एउटा आमा हो नि त। म त 9 महिना कोखामा राखेर अहिलेसम्म तिनीहरूको कपडा धोएर बसेको छोरी मान्छे हो नि त। आज 10 धारा रोको कसको लागि? बच्चाको लागि हो नि त। आज यो घरमा बसेको कसको लागि? मरे पनि यही घरमा मरुला, गए पनि यही घरमा सिद्धिउँला भनेर म यो बच्चाको लागि बसेको हो नि त। आज उसको धन पैसा हेरेर बसेको छैन नि त। मेरो छोरालाई भने बेला औषधि गर्न नपाउँदा मेरो मन रुन्छ नि। मेरो छोरीले आँखा देख्दैन, मेरो छोरीलाई मैले भैरवा पुऱ्याउनु पर्छ, मसँग पैसा नभएर मैले भैरवा लगेको छैन। उसको बाउले 1 रुपियाँ पैसा हाल्दैन। जेठी छोरीले आँखा देख्दैन, बाउले पैसा हाल्दिन्न। मलाई यहाँ रात दिन पोल्छ साथीले। मेरो छोरीलाई मैले बेलामा दबाई गर्न पाएन, छोरीले आँखा चेक गराउन पाएन भने मलाई टेन्सन भएर म रातभरि सुतेको रहेछ भने त म भस्मै हुम्ला साथीहरू। म यति टेन्सनमा हुन्छु के। मलाई उता छोरीको टेन्सन छ, कोही कसैले मलाई पताउँदैन, पताउन कसैले दिँदैनन् के। छोरीलाई वर्ष वर्षमा चेक गर्नुपर्छ आँखा होइन। अहिले पुसमा लाने हो, माघ लगाइसक्यो, मैले लगेको छैन क्या पैसाको कारण। भैरवा जान भने 4-5 हजार गोजीमा हाल्न जानु पऱ्यो कि होइन, जान पऱ्यो आउन पऱ्यो, चस्मा किन्न पऱ्यो होइन, उस्तै भिड भएछ भने खान पनि पऱ्यो होइन, 5,000 बोकेर जानुपर्छ। बुटोल जाँदा बाबुलाई हस्पिटल लाँदा नि 5,000 गोजीमा हाल्नै जानु पऱ्यो, दबाई दिन्छ केही भन्छ, एउटा कार्ड लेखेको 700-800 रुपियाँ लिन्छन्, 5,000 गोजीमा हालेर हिँड्नुपर्छ। तर मसँग 5,000 छैन। त्यसले मलाई नपठाइदिएपछि मैले कहाँ गएर के गरेर मैले गर्ने? अनि होइन कि लाइभमा बसेर न मलाई मैले भने नि म लाइभ होइन, मलाई कसैले केही भन्नु पर्दैन कि। म यसको जिन्दगी मेरो जसरी सिद्धाएको छ म यसरी सामाजिक लिएर म सिद्धाउँछु। म कुन दिन सिद्धाउँछु, सिद्धाउनु सिद्धाउँछु, कसम भनौँ। यसले मलाई चाहन्छु नि केटी ठाने हाकेरै होइन यसले मलाई, तर सिद्धाउँछु कसरी होइन। तिमीहरूलाई परेकोलाई थाहा छ, नपरेकोलाई केही थाहा छैन। तिमीहरूलाई परेकोलाई थाहा छ, नपरेकोलाई केही थाहा छैन कि पीडा भन्ने के हो। एउटा अचनालाई गएर सोध, दिनदिनै थ्याच थ्याच पार्ने अचनालाई गएर सोध, एउटा पीडा भएको छोरो मान्छेलाई सोध, एउटा गरेको टर्चर गरेको स्वास्नीले एउटा छोरो मान्छेलाई सोध, अनि एउटा श्रीमती एउटा छोरी मान्छेलाई सोध कि त्यो टर्चर र त्यो कस्तो हुन्छ भनेर, बुझ्यौ नि? त्यसै सामाजिक सञ्जालमा कुनै पनि छोरी मान्छेलाई रहर हुँदैन के, बाध्यताले हो, बाध्यता छ, घर छोड्न नि बाध्यता छ, मर्न पनि बाध्यता छ, जानु पनि बाध्यता छ। मैले भने नि कुनै मलाई रहर छैन, मलाई छोरो छ छोरी छ, तर गलत गर्न म बाध्य भइरहेको छु, म बाध्य भएको छु, म पब्लिक नै भनेको छु, म बाध्य भइरहेको छु, म बाध्य भएको छु के। मैले यति गलत गरेँ भने मलाई कुन मुखले मलाई यसले खोज्छ, कुन मुखले मलाई यसले ल्याउँछ के। म यो हेर्दै जानु न, म यति कति हुन्छ 613 जनाले भन्नुहुन्छ मैले गलत बाटो रोजेँ भने यसले मलाई कुन बाटोले म स्वास्नी भनेर खोज्छ के। म यो जवाब योसँग सोध्छु के। मेरो लाइफ त हेर्छस् नि, तर तैँले कसरी खोज्दो रहेछस् म हेर्छु। म पब्लिक नै तँलाई पब्लिक गरेकै होस् मलाई होइन, तर पब्लिकबाटै तँलाई म फेरि गराउँछु। म सिधा कुरा हो। म बिग्रिनु भनेको, हामी बिग्रिनु भनेको हामी घर गरेर खानु छोरी मान्छे एउटा श्रीमानको हात हुनुपर्छ क्या। तैँले लात हानेपछि दुनियाँले लात हान्छ, अनि छोरी मान्छे बिग्रिन बाध्य हुन्छ। अनि भन्छ मैले कमाएर कमाएर खाना लाउन दिएको थिएँ, पहिला गयो लगेर गयो रे। रहर छ एउटा चाउमिन खाने पैसाले एउटा कटौरा जोड्छ, चाउमिन खाने पैसाले एउटा तन्ना जोड्छ, एउटा यहाँ शरीरमा लाउने कपडाले एउटा यो जोड्छ। कसको लागि? तेरो लागि, मेरो लागि।
रहर छ घर छोडेर जानलाई? छैन नि त, बाध्यता छ। तेरो घरमा त एउटा कटौरा थिएन, बुझिस्? अहिले तेरो घरमा जो एक जन्ती आउने मैले भाँडा बनाइदिएको छु।